हेलो एभ्रिवान, म चाहिँ यहाँ आज प्लस पोइन्ट क्रिएसनमा छु। यो चाहिँ हाम्रो एकदम पोखराको फेमस फोटोग्राफी स्टुडियो। अनि इस्मी अस्मिता।
ल काम गरौँ फोन आएर।
म चाहिँ आज यहाँ चाहिँ किन छु भन्दाखेरि होइन, आज मलाई चाहिँ मेरो एकदम वान एन्ड ओन्ली ब्रदरजीले बोलाउनु भयो, अफिसमा एकदम काम छ अर्जेन्ट भनेर।
भएन भएन,
अनि हेलो, अरे अनि किन बोलाउनु भयो भनेर म यहाँ आएँ।
Welcome to my vlog.
मलाई चाहिँ आउनु पर्यो भनेर खासमा किन रहेछ भने
यो लिएर आएछ, यो पनि सेट हाल्ने हुन्छ। यहाँ छ यार, त्यहाँ हेर त, यो एउटा भयो, यो यहाँ पनि त्यतिकै घुमाउनु मिल्छ।
एज you can सी जहिले तहिलेको काम कता गयो, यो अफिस सफा गर्नलाई बोलाएर।
यहाँ छन् त छ दुइटा पिङ यहाँ एकचोटि राम्रो हेऱ्यो भने यहाँ
मलाई साउनमा हरियो चुरा किनिदिन्छु, मेहेन्दी किनिदिन्छु, किनिदिन्छु होइन, किनेर राखिदिएको छु, लिन आइज भनेर बोलाएर यो अफिस सफा गर्न लगाइरहेछ। अनि हाम्रो अफिस चाहिँ सभागृह चोकमा ठ्याक्क सभागृह हलभन्दा अलिकति माथि, हजुर मिड टाउनभन्दा अझै ठ्याक्क सजिलो चाहिँ मिड टाउनकै लाइनमा थोरै माथि जेनेक्स भवनमा सबभन्दा माथिल्लो तलामा छ।
त्यो हेर्छु त
अनि he is my one and only brother who called me for यो कुचो लाउने पोछा लाउने कार्यक्रम।
हाल्यो भने त्यसमा त्यो होइन।
अनि प्लस पोइन्ट क्रिएसनको
यो क्यामेरा कसले ल्याएको? यो यत्रो तैँले ल्याएको हो?
मैले
सबभन्दा ठुलो मान्छे।
किन?
चाहिन्छ नि त,
अनि यो चाहिँ मेरो अर्को प्यारो भाइ।
चाहिन्छ नि त।
Hello, this is my vlog है।
ओ हजुर।
केही भन्नु न, हेलो त गर न यार। अनि यो चाहिँ अर्को हाम्रो प्यारो भाइ।
Hello, welcome back to my channel guys. Do subscribe.
Welcome back to my channel. हामी चाहिँ आज सफा सुग्घर गर्न आएको। सफा होइन, वास्तवमा मलाई त यहाँ फसा हो कि म जहाँ गएर पनि फस्छु कि, म फस्ने काममा मात्रै पुग्छु।
पहिला काम गरौँ न, भ्लग भन्दा नि पऱ्यो।
अब यो काम गरिरहेको बेलामा भ्लग त बनाउनु पर्यो। सबभन्दा यस्तो हाकिमहरू, यस्तो ठुला मान्छेहरू
यो सरले फोटो खिचेर त्यसरी राख्नुभएको त नि भएन।
राम्रो राम्रो उस गरिरहेको हुनुहुन्छ। अब हजुरहरूलाई चाहिँ फोटोसुट गर्नु छ, बिहेको भिडियो फोटोहरूको लागि चाहिँ फोटोग्राफर भिडियोग्राफर चाहिएको छ, चाहिन्छ भने प्लिज हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
निकाल
98 560
अब अफिसमा काम गर्दा चाहिँ अफिस पनि सफा गर्नु पऱ्यो।
98 560 82 885मा फोन गर्नु होला।
गर्नुहोला। ल अब चाहिँ हामी झाडु पोछा लगाउन
यो चाहिँ टाइम ल्याप्समा हेर्नु होला।
जाँदैछौँ।
यहाँ छैन
ल हामी चाहिँ काम गर्दैछौँ, अब सुरु। Stay tuned guys.
क्यामेराहरू तपाईँहरू आइसकेपछि सबै हो त्यसरी।
अनि आज चाहिँ हाम्रो यस्तो रमाइलो रमाइलो तरिकाले दिन बित्यो नि, हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो पूजन भाइले क्या मजासँग पोछा लगाइरहेको छ डान्स गरी गरी। मैले चाहिँ मेरो यहाँ भिडियोमा चाहिँ आफ्नै साउन्ड चाहिँ रेकर्ड गर्नु पर्यो, भोइस ओभर गर्नु परेछ, किनभने चाहिँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो अनि म्युजिक बजाएर नै भाइहरू चाहिँ डान्स गरिराख्दै काम गर्दै गरिरहेको थियो। अनि यहाँनिर चाहिँ हाम्रो भाइहरूले यस्तो इन्जोय गर्यो, यति इन्जोय गर्यो। हजुरहरूलाई मैले यो साउन्ड सुनाउन मिलेको भए म देखाउने पनि थिएँ ठुक्चुक ठुक्चुक गर्दै। भाइहरू त्यो म्युजिकको ताल सँगसँगै यस्तो मजाले काम गर्दै नाच्दै। हाम्रो प्लस पोइन्ट क्रिएसनमा चाहिँ यस्तो रमाइलो रमाइलो भाइहरू छ है। मलाई त्यहाँ गयो भने चाहिँ म एकैछिनको लागि ल अफिस भिजिट गर्छु भनेर एकैछिनको लागि मात्रै जान्छु, तर गयो भने उनीहरू फुर्सदिलो छ भने चाहिँ मेरो दिन नै त्यहीँ बिताइदिन्छन्। यसरी नै यस्तो इन्टरटेन गरिरहेको हुन्छ। अनि यो भाइ झन् ओ my God, ओहो आज त मैले भाइहरूको असली जलवा देख्या हो। नपत्याउने तरिकाले उनीहरू डान्स गर्छ भन्ने पनि मलाई थाहा थिएन, यस्तो इन्टरटेन गर्छ भन्ने थाहा थिएन। बाहिर यस्तो त नो, हाम्रो चाहिँ उनीहरू एकदम प्रोफेसनल छ, त्यो कारणले चाहिँ हो वास्तवमा। अनि कुनै दिन हजुरहरूलाई फुर्सद छ अथवा केही फोटो भिडियोहरूको काम पर्यो भने विवाह, व्रतबन्ध, पूजाहरू जेमा पनि सम्झिन सक्नुहुनेछ। अनि फोटोसुटको लागि पनि हाम्रो प्लस पोइन्ट क्रिएसन हाम्रो अफिसलाई सम्झिन सक्नुहुनेछ। फेरि पनि भन्दैछु, अफिस सभागृहमा जेनेक्स भवनको सबभन्दा माथिल्लो फ्लोरमा रहेको छ। अनि जेनेक्स भवन कहाँ छ भन्दा मिड टाउनकै लाइनमा, धेरै होइन, 2-3 घर मात्रै माथि नै छ है। अनि हजुरहरूले देख्न सक्नुहुन्छ प्लस पोइन्ट क्रिएसनको लोगो यस्तो छ। अनि अब त्यहाँ अफिसभित्र इन्ट्री गरिसकेपछि त देख्न सक्नुहुन्छ अफिसको डेकोरेसन यस्तो पनि छ भनेर। आजको दिन चाहिँ एकदम राम्रो भयो। Thank you so much हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। आशा छ मेरो भिडियो हेरेर मलाई एकदमै माया गर्नुहुनेछ अनि मलाई साथ सपोर्ट गर्नुहुनेछ सब्सक्राइब गरेर। अनि मेरो अफिसमा, हाम्रो अफिसमा चाहिँ यो म हो है, तर मेरो भाइहरूले नपत्याएर मेरो यस्तो यस्तो मजाक उडाइरहेको थियो, दिदी सिरियसली यो हजुर हो भनेर। हो, त्यो म नै हो। म चाहिँ फोटोमा राम्ररी देखिएको रहेछु कि। हेलो, welcome once again. मेरो चाहिँ त्यो भिडियो मैले अफिसमा खिच्दा खिच्दा चाहिँ हामी त्यो फ्लोर सुकाउनु पर्ने भएर बाहिर निस्किहाल्यौँ। निस्किसके पछाडि चाहिँ म फेरि ब्याक टु होम हुनु पर्यो। त्यही भएर चाहिँ मैले अफिस कस्तो छ भनेर राम्रोसँग चाहिँ देखाउन पाइनँ। नेक्स्ट टाइम चाहिँ म अफिस जानु पर्यो भने अनि गएँ भने चाहिँ हजुरहरूलाई राम्रोसँग देखाउँछु पनि। अनि I hope हजुरहरू पनि अफिस भिजिट गर्नुहुनेछ र मेरो भिडियोलाई पनि माया गर्नुहुनेछ भन्ने आश पनि गर्छु। Thank you so much for watching my video. आजको लागि चाहिँ म घर आइसकेँ, खाना खाएर पनि म सुत्न लागेको। अनि भिडियो चाहिँ मैले अफिसमा त्यति नै खिचेँ, अनि अचानक नै ल बनाउँछु नि त भिडियो मेरो युट्युबलाई भइहाल्छ आजलाई भनेर आफ्नो रमाइलोको लागि बनाएँ मैले भिडियो चाहिँ। यसमा हजुरहरूलाई केही नराम्रो लाग्यो अथवा मैले केही सुधार्नु पर्नेछ, मैले केही गर्नुपर्नेछ, अझै मलाई सिकाउनु पर्नेछ, मैले सिक्नु पर्नेछ, त्यो त थुप्रै छ अफकोर्स होइन, तर पनि हजुरहरूलाई चाहिँ अझै यस्तो यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। र मेरो भिडियो राम्रो लागिरहेछ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है। अहिले चाहिँ म खाली टाइममा के गरेर बस्नु भनेर चाहिँ मैले यति भिडियोहरू बनाएर युट्युबमा चाहिँ हालिरहेको छु। म कति बोल्छु, म कति बोल्छु, म धेरै बोल्छु होइन, त्यो पनि। Thank you so much guys once again. अब चाहिँ म सुत्छु, हजुरहरू पनि सुत्नुहोस्, आराम गर्नुहोस् अनि stay safe. Bye bye, love you all.